नमस्ते, म फिजियोथेरापिस्ट सोमप्रसाद रिजाल। यस डक्टर साथी युट्युब च्यानलको माध्यमबाट म फिजियोथेरापी सम्बन्धी केही जानकारी हजुरहरू समक्ष राख्दैछु। हामीलाई विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुने गर्दछन्। यिनी स्वास्थ्य समस्याहरूलाई उपचार गर्नको लागि विभिन्न उपचार पद्धतिहरू हुने गर्दछन्। त्यसमध्येको एक प्रमुख हो फिजियो थेरापी। फिजियो थेरापी भन्नाले विभिन्न चिकित्सा मध्येको एक वैज्ञानिक चिकित्सा पद्धति हो। यसलाई खोजमूलक र अनुसन्धानमूलक चिकित्सा पद्धति भनिन्छ। यसलाई नेपालीमा भौतिक चिकित्सा भनिन्छ, जसमा विभिन्न किसिमका रोगहरूलाई बिना औषधि, व्यायाम, एक्सर्साइज, म्यानिपुलेसन फिजियोथेरापिस्ट आफैले आफ्नो हातद्वारा गरिने विशेष उपचार पद्धति, इलेक्ट्रोथेरापी विद्युतीय उपकरणद्वारा गरिने विशेष खालको उपचार पद्धति र विभिन्न उपकरणहरूको प्रयोग गरेर उपचार गरिन्छ। रोगहरू भन्नाले मस्कुलोस्केलेटल डिसअर्डर, मांसपेशी तथा हाड जोर्नी सम्बन्धी समस्याहरू जस्तै गर्दन दुख्ने, हात दुख्ने, ढाड दुख्ने, घुँडा दुख्ने, कुर्कुच्चा दुख्ने जस्ता विभिन्न किसिमका रोगहरू। साथै न्युरोलोजिकल डिसअर्डर भन्नाले नसा रोग सम्बन्धी समस्याहरू जस्तै प्यारालाइसिस, मुख बाङ्गेको, हातहरू नचल्ने, त्यस्तै spinal cord injury, cerebral palsy जस्ता विभिन्न किसिमका रोगहरू पर्दछन्। फिजियो थेरापी भर्खरै जन्मेदेखि नमरुन्जेलसम्म हरेक उमेरका व्यक्ति विशेषहरूमा प्रयोग हुन्छ। अझ गर्भवती अवस्थामा पनि फिजियो थेरापी गर्नाले नर्मल डेलिभरी हुने चान्स धेरै हुनुका साथै भविष्यमा आउने समस्याहरू जस्तै आङ खस्ने, ढाड दुख्ने जस्ता समस्याहरूबाट बच्नको लागि यो अति नै उपयोगी मानिन्छ। अझ फिजियोथेरापीको महत्त्वबारे प्रष्ट पार्नको लागि एउटा प्रसङ्ग जोड्न चाहन्छु। तन र मनको कुराबाट। तन यानि शरीरको डिजाइन चलाउनको लागि बनाइएको हुन्छ। शरीरलाई जति चलायो त्यति नै तन्दुरुस्त हुन्छ। शरीरलाई जति कम चलायो त्यति खिँदै जान्छ, मक्किँदै जान्छ। यसको लागि म बेड सोर उदाहरणको रूपमा लिन चाहन्छु। बेड सोर भन्नाले कुनै पनि बिरामी जस्तै प्यारालाइसिस अथवा अन्य कुनै रोगहरू लागेर जब बिरामी लामो समयसम्म बिस्तारमा सुतिरहन्छ तब बिरामीको बडी र बेडको प्रेसरले बिरामीको शरीरमा घाउ आउने गर्दछ। यसबाट के स्पष्ट हुन्छ भने हामीले शरीरलाई चलाएनौँ भने शरीर खिँदै जान्छ, कमजोर हुँदै जान्छ, अझ भनौँ कुहिँदै जान्छ। फेरि अर्कोतिर आधुनिक जमानामा हामी के गर्छौँ भने धेरै टिभीहरू हेर्ने, मोबाइल चलाउने, ल्यापटप चलाउने, तर प्रशस्त क्यालोरी भएको डाइटहरू खाने गर्दछौँ। यसबाट हाम्रो शरीरको मोटोपन दिनानुदिन बढ्दै गएको पाइन्छ। शरीर चलाएन भने शरीर बर्बाद हुन्छ, यो अर्को उदाहरण। शरीरको साथमा डायबिटिज, प्रेसर जस्ता विभिन्न किसिमका रोगहरू जुन अहिले हामीले झेलिरहेका छौँ, त्यसको तिनी रोगहरू लाग्नुको मूलमा के छ भन्दा शरीर पर्याप्त मात्रामा चलाउन नपुग्नु। त्यसैले किनभने शरीर मोबिलिटीको लागि बनेको हुन्छ। शरीर जति चलायो त्यति शरीर तन्दुरुस्त हुन्छ। अब यसको ठ्याक्कै उल्टो मनको कुरा। मन नचल्नको लागि बनेको हुन्छ। मनलाई जति चलायो त्यति बर्बाद हुन्छ। हामी रेगुलर फिजिकल एक्सर्साइज गर्यौँ भने मनको दुःख पीडा पनि कम गर्न सकिन्छ। यसो किनभने जब हामी फिजिकल एक्सर्साइज गर्दछौँ तब हाम्रो शरीरमा ह्याप्पी हर्मोन, इन्डोर्फिन जस्ता हर्मोनहरू रिलिज हुने गर्दछन्, जसलाई हामीले ह्याप्पी हर्मोन भन्दछौँ। त्यो कारणले गर्दाखेरि हामी आनन्दित हुने गर्दछौँ। फेरि एक्सर्साइजको अति नै महत्त्व छ भन्दैमा हामी अति एक्सर्साइज पनि गर्नु हुँदैन। अति जहिले पनि खति नै हुन्छ। त्यसकारण एक्सर्साइज त गर्नुपर्छ, तर मिलाएर हो। यही मिलाएर एक्सर्साइज गर्नको लागि गर्न सिकाउने हेल्थ प्रोफेसन हो फिजियो थेरापी।